दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषका संयोजक अर्थात् हजारे अभियानका संयोजक हुनुहुन्छ उहाँ, एनआरएन मध्यपूर्वका संयोजक पनि र डिबी छेत्री उहाँको नाम रहेको छ र उहाँले एउटा अभियान सञ्चालन गर्नुभएको छ, हजारे अभियान। यो हजारे अभियान के हो भन्ने विषयमा मुख्यतः हामी प्रष्ट हुने प्रयास गर्नेछौँ। वैदेशिक रोजगार र अन्य प्रयोजनमा 40 लाखभन्दा बढी नेपाली अहिले विदेशमा रहेका छन्। नेपाली विदेशतिर ओहिरिरहेका छन्, तर कुनै आफ्नो इच्छाले होइन, यो बाध्यताले ओहिरिनु परेको छ र यो ओहिरिरहँदाखेरि हुन त प्रतिदिन सरदर 2000 नेपाली अझै पनि गइरहेका छन् र यो अवस्थामा तिनीहरूले पठाउने रेमिट्यान्सले नेपालको अर्थतन्त्र पनि धानिरहेको छ। र यति भनिरहँदा अहिले हजारे अभियानको चर्चा छ र हजारे अभियान भनेको के हो र तिनीहरूले देश बनाउनको लागि कस्तो सहभागिता जनाउन सक्छन्, त्यसमा कम्तीमा अहिले 40 लाख जनाले 1000 रुपियाँ महिनाको पठाउन सक्छन् र त्यो भनेको मासिक 4 अर्ब रुपियाँ हुन जान्छ, अर्थात् वार्षिक अहिले 48 अर्ब बढी लगानी गर्न चाहनेले पनि थप्न सक्ने विषयहरू पनि उठिरहेका छन् र यही अभियानका एकजना अभियन्ता आज हामी माझ हुनुहुन्छ डिबी छेत्री। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डिबीजी, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार।
कति हुनुभयो यो एनआरएन अभियानमा लाग्नुभएको?
म एनआरएनको अभियानमा लागेको 2009देखि र त्यहाँदेखि यो दुई कार्यकाल मैले एनआरएन ओमानको अध्यक्ष गरेँ।
हजुर।
यो तेस्रो काल मध्यपूर्व संयोजक गर्दैछु। भन्दा झन्डै 5-6 वर्षको यो अवधि मात्रै हो मेरो।
कस्तो अनुभूति भइरहेको छ यो 9 सालदेखि अहिले जुन 16सम्म आइरहँदाखेरिको अवधिहरू कस्तो भइरहेका छन्?
यो खुसीको कुरा चाहिँ लाग्छ, गौरव लाग्छ। दुःख पाएका नेपाली दाजुभाइ सुख पाएका दाजुभाइसँग हिँड्न पाइन्छ, बुझ्न पाइयो। अस्ट्रेलियामा बसेको घले, जापानमा बसेको हिराचन, रसियामा बस्ने महत्त्व, हामी जस्ता गल्फमा बस्ने छेत्री कार्की, सबैको एउटा के भन्छ नि भेट्ने थलो भयो, हामीहरू एउटा नेटवर्क बन्यो।
हजुर।
यसको बहुत खुसी, एकदम राम्रो खुसीको कुरा लाग्छ त्यो त्यसमा इन्भल्भ हुँदा।
अहिले मध्यपूर्वको जुन संयोजक हुनुहुन्छ, जुन त्यहाँ काम गर्ने नेपाली श्रमिकहरूको अवस्था के छ, त्यहाँ बस्ने नेपालीहरूको अवस्था कस्तो छ?
हजुर, श्रमिकहरूको अवस्था हेर्नुहोस्, धेरै तरिकाले व्याख्या गर्नुपर्ने हुन्छ। यो एउटा दयनीय छ, त्यो यहाँको हामी माउन्ट एभरेस्टका देशका मान्छे त्यहाँको 55 डिग्री 50 डिग्रीको खाडीमा गएर काम गर्नु भनेको अवश्य पनि सहज छैन होला। अर्को कुरो अब सानो तपाईँको आफ्नो गृहस्थी सुधार गर्नलाई अब त्यहीँ गएर नै बिजनेस व्यवसाय गर्नेहरू छ भन्नुहुन्छ, त्यो एउटा खुसीको बाटो पनि छ। समग्रमा भन्दा हामीलाई त्यहाँ गएर एडजस्ट भएर काम गर्न पहिला सुरु सुरुमा गाह्रो छ। त्यहाँबाट फर्किने, त्यहाँबाट आउने, त्यहाँ मृत्यु हुने, त्यहाँ अनेक थरीका बिमार हुने त्यो त छँदैछ।
हजुर।
त्यो छोडेर पनि हामी के भन्छौँ भन्दाखेरि अर्काको देशमा बिना भाषा सिके, बिना तालिम गरे गएका मजदुर जान्छौँ हामी। त्यसले म चाहिँ कुनै पनि कर्नरबाट हेर्दाखेरि सहज छैन भन्छु।
खाडी राष्ट्रहरूमा मुख्यतः समस्याहरू चाहिँ के हुन् त? सहज नहुनुका पछाडिका, असहज परिस्थिति आउनुका पछाडिका कारणहरू हुन्छन् एउटा।
असहज परिस्थिति अब म बार बार भन्ने गर्छु, हामीले यहीँबाटै सुरु गरेका छौँ समस्या। तपाईँ स्किलफुल तालिम दिएर मान्छे पठाउनुहुन्न, तपाईँ इन्डोर काम भनेर आउटडोर पठाइदिनुहुन्छ, तपाईँ यहाँबाट श्रम सम्झौता गर्नुहुन्छ एउटा, उहाँ गएर अर्को काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
जब मान्छेलाई थाहा छ कि म यो काम गर्न जाँदैछु र त्यहाँ गएर अलग काम गर्नु परेपछि त्यसैभित्रबाट विडम्बना पीडा सुरु हुन्छ, त्यो मान्छेले गल्ती गर्न सुरु गर्छ। कतिपय खाडी मुलुकहरूमा अब प्रतिबन्धित छ अल्कोहलहरू, कतिपय कुराहरू त्यो छन्। अब त्यो वित्तीय उसले त्यो प्रतिबन्धित मदिरा पिइदिन लाग्छन्। तपाईँको दिनभरि घाममा काम गरेर आएको मान्छे राति एसीमा सुत्नुपर्ने हुन्छ चिसोमा, यसले बिमारहरू भइराखेका छन्, मृत्युहरू भइराखेका छन्। तपाईँको नेपालमा बसेर अहिले के छ भन्दा नि वैदेशिक रोजगारमा गएका मान्छेहरू पैसा कमाउन गएका, यिनीहरूसँग पैसा छ, घर परिवार एक्सपेक्टेसन थियो। जब तपाईँ एक्सपेक्टेसन पुरा गर्न सक्नुहुन्न तपाईँ आफै डिप्रेसनमा जानुहुन्छ। यी यावत कुराहरू हेर्दाखेरि हामीले जति बाहिर बाहिर देख्छौँ नि त्यो छैन।
हजुर।
यो एउटा समाजमा सडक विकृति आइसकेको छ हाम्रो, यसैलाई लिएर। अब कतिपय अब दिनका तपाईँको 4 देखि 5वटा लासहरू आइरहेका छन् विदेशको भूमिबाट। तपाईँ अङ्गभङ्ग भएर आउनेको तादाद ठुलो छ। त्यसो भन्दाखेरि अब हो, अब आफ्नो देशमा तपाईँको चाहिँ रोजगार छैन, अब
मैले अघि भने नि बाध्यताले बाहिरिनुपर्छ र जुन आफू रत्तिएर जाने होइन, आफ्नो सोखले मजाले म विदेश जाउँ न त काम गर्छु भन्ने परिस्थिति होइन, एउटा बाध्यता हो नेपालीको। तपाईँले भन्नुभयो यहाँदेखि नै हामी ठगिएर जान्छौँ, अर्थात् एउटा चपेटामा पारिन्छ र समस्यामा फसाइन्छ। त्यसका पछाडि को हुन सक्छन् त्यस्ता दोषीहरू? तपाईँले जुन एक दशकभन्दा बढी समय विदेशमा बिताइसक्नुभयो, ओमानमा जुन तपाईँ हुनुहुन्छ, र यसका पछाडि को कस्ता व्यक्तिहरू संलग्न हुँदो रहेछन्, कस्तो हुँदो रहेछन्?
हजुर
मानव तस्करीका जुन प्रकरण नै हो एक प्रकारले, यहाँबाट एउटा काम भन्यो उतापट्टि पुगेर अर्को निकृष्ट काममा त्यसमा दलाइनु भनेको एक प्रकारको त्यो अपराध नै हो।
हजुर हजुर।
यस्तो अपराधमा संलग्नहरू तपाईँले त पहिचान पाइसक्नुभयो होला है दिवीजी?
पहिचान पाउने भन्दा नि म त नेपालको हाम्रो नीतिलाई भन्छु। सबभन्दा ठुलो कुरो यो मैले कसैलाई आरोप लाउन खोजेको होइन, नीति बनाउने हामी नै हौँ, हामी नेपाली हौँ, हाम्रोमा गलत छ, हामी नै यहीँबाट सुरु।
हजुर।
तपाईँ आफै सोच्नुहोस् त, वैदेशिक के दूतावास या कुनै न कुनै निकायबाट श्रम स्वीकृति नभइकन कोही नेपाली बाहिर गएको छ? छैन। तपाईँको अध्यागमनभन्दा अन्त ठाउँबाट त नेपाली बाहिर गएका छैन भन्छन्, इलिगल बाटो गएका छन्, 10% गएका होलान्, 15% गएका होलान्, तर गएका छन् यहीँबाट, श्रम मन्त्रालयबाट श्रम स्वीकृति लिएका छन्।
हजुर।
भनेपछि हामीहरूले 21औँ शताब्दीमा आएर पनि पेपर हराउने, लाइन लगाउने तपाईँको गरेर तीभित्रबाटै जालो र के भन्नुहुन्छ गन्जागोल पारेर समस्या यहीँबाट सुरु गरेका छौँ। हामीले यसका बावजुद हामीले धेरै कोसिस गरेका छौँ, हामीले सुझावहरू दिएका छौँ। म त निरन्तर खाडी देशमा भनेको र यो 6-8 वर्षको अभियानमा धेरै नै विषयहरू मैले मुद्दा उठाएर यहाँसम्म पुगेको हुनाले म चाहिँ भन्छु हाम्रो नीति नियम निर्माणमै गाह्रो छ। अब तपाईँ एकछिन बस्नुहोस्, तपाईँ यो राम्रो रुममा बस्नुभएको छ, राम्रो एसी पङ्खामा बस्नु भएको छ, यहाँबाट जानुहुन्छ तपाईँ गाडीमा घर पुग्नुहुन्छ, तपाईँलाई के थाहा छ र तपाईँ चाहिँ तपाईँलाई गर्मीको कुरा गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ बस्ने विज्ञहरूले 5 स्टार होटलमा बसेर नीति नियम बनाएर लागू गरेपछि के थाहा छ? हामीले भोगेका छौँ त्यहाँ 48 डिग्री र 50 डिग्रीको घाम के छ, त्यहाँ जाने मजदुरलाई सुरक्षाको कुन कुन क्राइटेरिया हामी गएर वार्ता गर्ने, हाम्रा मजदुर पठाउनुभन्दा अगाडि यी कुराहरू कसले बुझ्छ?
हजुर।
हामीले बुझेका छौँ। हामीहरूसँग राय सुझाव हुनु पर्यो।
हजुर।
तपाईँको लङ टर्म एउटा स्टेबल गभर्मेन्ट छैन, 6-6 महिनामा चाहिँ मन्त्रालयमा मन्त्री चेन्ज हुनुहुन्छ, उहाँहरू आएर स्टडी गर्न 3 महिना लाग्छ, 3 महिनामा कानुन बनाउँदा उहाँ जानुहुन्छ, अर्कोले फेरि बुझिदिनुहुन्न। भनेपछि as a whole we are making our self in a trouble. उहाँ गएर हुने भनेको त तपाईँ निम्सरो मान्छेलाई कसले तपाईँलाई चाहिँ सहयोग गर्छ, त्यसलाई पेल्छ नि।
हजुर।
उनीहरूलाई थाहा छ नेपाली जसै गरे नि काम गर्न आउँछन् भन्ने भएर त गरेका हुन्।
ओमानमा पनि त्यही परिस्थिति हो अहिले। समग्रतामा हामीले मध्यपूर्वी देशहरूको कुराकानी गर्दा ओमान, अब कतार, अब त्यसपछि कुवेत, साउदी लगायतका जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूको परिस्थिति समग्रतामा एउटै हो कि विशेषतः कुनै मुलुक अनुसार त्यस्ता फरक पर्ने प्रवृत्तिहरू हुन्छन्?
हजुर, तपाईँलाई समग्रमा हेर्नुहोस्, यो कुरा त व्यक्ति व्यक्तिमा भर पर्छ, त्यो देशलाई आरोप लाउने या कुनै कुनै समाज या सोसाइटीलाई आरोप लाउने कुरो पनि होइन।
हजुर।
त्यो देशमा ओमानमा पनि त्यस्ता कम्पनी होलान्, त्यस्ता व्यक्ति होलान् जसले चाहिँ इनोसेन्ट मान्छेहरूबाट चाहिँ फाइदा लिएका, त्यो अलग कुरो हो। तर ओमानमा म बसेको छु, म खुसी छु, त्यहाँबाट भएका छन् 10 8वटा, 10 20वटा, 50वटा केसहरू परेका होलान् सालका, हामी उद्धार गरेर पठाएको छौँ, चेलीबेटीहरू हुनुहुन्छ। भन्दाखेरि नि हर देशमा नराम्रा मान्छेहरू पनि छन्, नराम्रो प्रवृत्ति छ। तपाईँ हामी तानाशाह भन्छौँ, तानाशाह प्रवृत्ति पनि हुन्छ। तर ओमानमा कन्सिडरेबली हामी अलिक महसुस गर्छौँ, त्यहाँका जनताहरूदेखि लिएर त्यहाँको कानुन फ्लेक्सिबल छ, मन्त्रालयसम्म तपाईँ पुग्न सक्नुहुन्छ। त्यो भन्दाखेरि हामीले त्यहाँको कानुनलाई दोष दिनुभन्दा नि हामीले पठाउने भन्दा अगाडि हाम्रो सरकार छ, हाम्रो सरकारले गएर हाम्रा जनता यो यो स्यालेरी, यो यो काममा, यो यो सेक्टरमा मात्रै आउन सक्छन्, यति पैसा तिरेर आउँछन्, तिमीहरूले फ्रीमा पठाउनुपर्छ, यस्ता यस्ता कुराहरू हामीले गएर श्रम सम्झौता गर्नुपर्छ। यहाँ श्रम मन्त्री र तपाईँको वैदेशिक रोजगार विभाग झगडा गरेर हुँदैन। यो मात्रै मेरो भनाइको तात्पर्य हो।
अहिले वैदेशिक रोजगार विभाग श्रम मन्त्रालय बीचको एउटा तिक्तता पनि देखिएको छ। फ्री भिसा फ्री टिकटको जुन प्रकरण अझै पनि सेलाएको छैन, अझै सेलाउनेवाला पनि छैन।
हजुर हजुर, छैन छैन,
जुन यो प्रकरण त्यत्तिकै मेन पावर कम्पनीहरू आन्दोलनमा उत्रिएकै पनि हुन्, अझै पनि असन्तुष्टै छन्। यो बीचको प्रकरणलाई अब भनौँ न अवतरण गराउनको लागि, सहज अवतरण गराउनको लागि तपाईँका सर सल्लाह सुझावहरू के रहेका छन्? तपाईँ जुन काठमाडौँ आइसके पछाडि श्रम मन्त्रीलाई पनि भेट्नुभयो होला, अन्य विभिन्न निकाय रोजगार विभागका व्यक्तिहरूसँग पनि भेटघाट गर्नुभयो होला, सल्लाह सुझावहरू के दिनुभयो, के विषयमा कुराकानी भइरहेका छन्?
मैले यसपालि आएर श्रम मन्त्रीज्यूलाई त भेट्न पाइनँ, तर जो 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 सम्बन्ध राख्छन् यो विषयमा उहाँहरूसँग आजदेखि होइन निरन्तर 6-8 वर्षदेखि हामी भन्दै आएका छौँ।
हजुर।
र रिसेन्टली जो फ्री भिजा फ्री टिकट छ भने यो सुन्दा रमाइलो लाग्ने कुरा छ। हामी त भन्छौँ कि उतैबाट ल्याएर जीवन बिमा गरेर पठाउनुहोस्, हामी त त्यो भनिरहेका छौँ।
हजुर।
पोसिबल पनि छ। किन पोसिबल छ भन्नुहुन्छ भन्दाखेरि तपाईँ यदि गएर भन्नुहुन्छ हामी चाहिँ सक्षम इमान्दार कामदार पठाउँछौँ र उनीहरूले राम्ररी काम गरेन भने हामी उनीहरूलाई उनीहरूको खर्चमा या नेपाल सरकार खर्चमा फिर्ता लान्छौँ, तर तपाईँहरूले ल्याउँदाखेरि यिनीहरूलाई फ्री भिजा फ्री टिकट दिनुपर्छ, नेपाली पैसा तिरेर आउँदैन भनेर उहाँको सरकारलाई भन्नु पर्यो।
हजुर। हजुर।
उहाँको सरकारले आफ्नो चेम्बर अफ कमर्सको थ्रु सबै कम्पनीहरूमा चाहिँ तपाईँको सर्कुलेट गर्नु पर्यो, उहाँहरूले थाहा पाउनु पर्यो। त्यो हामीले गरेका छैनौँ। हरचोटि हामी स्यालेरीको सिलिङ तोक्छौँ, यहीँ बसेर यहीँ मात्रै तोक्छौँ, ज्यादा ज्यादा भने दूतावासलाई भन्छौँ, हरचोटि फ्री भिजा फ्री टिकट भन्छौँ, यहीँ श्रम मन्त्री श्रम मन्त्रालयहरू बाँच्छौँ, यी कुराहरू भइराखेका छन्।
हजुर।
यो हुने कुरा होइन। उहाँ गएर श्रम सम्झौता गराउन सक्नु पर्यो र कार्यान्वयन गराउन सक्नु पर्यो।
हजुर।
नीति हामीले इन्टरलिङ्कमा लैजानुहोस्। जब दूतावासले तपाईँको चाहिँ पेपर स्वीकृति दिन्छ, यो चाहिँ परराष्ट्रमा पनि जाओस्, श्रम स्वीकृति गर्ने ठाउँमा जाओस्, अध्यागमनमा जाओस्, त्यो भएपछि तपाईँको यहाँबाट दुई नम्बरी गरेर को जान्छ? सबै त लिङ्कमा आइसक्यो। यो मान्छेको भिजा निस्केको छ उहाँबाट हो, यसको एग्रिमेन्ट यति छ भन्ने तपाईँ इन्टरलिङ्कबाट हेर्न सक्नुहुन्छ।
हजुर। यो एक प्रकारको एकपक्षीय मात्रै सम्झौताहरू र एक प्रकारको अब यतापट्टिबाट मात्र निर्णयहरू भएकाले समस्या भएका हुन्। दुवै देश अथवा हामी जुन जुन देशसँग श्रम सम्झौताहरू भएका छन् ती देशसँग अर्को सम्झौता नहुँदाखेरिका यो फ्री भिसा फ्री टिकट लागू हुन नसक्ने परिस्थिति आएको, यसको मतलब?
त्यो पनि हो र हामीमा इमान्दारिता भएन। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगारमा मान्छे पठाउने मित्रहरूलाई पनि के छ भन्दा नि, यो फ्री भनिदिने बित्तिकै हामी सत्किहाल्छौँ, कसरी हुन्छ यसलाई चाहिँ यतै चाहिँ रुमाल ल्याएर राखेर अलिअलि कमाउँदै पनि गरौँ, झगडा पनि गर्दै गरौँ भन्ने छ।
हजुर।
श्रम मन्त्रालयले पनि सही तपाईँको के भन्छ अध्ययन नगरिकन गरेको काम छ। तपाईँको यहाँ 4 देखि 5 हजार एजेन्ट छन् भन्ने श्रम मन्त्रालयमा रेकर्ड छ। त्यो एजेन्ट तपाईँलाई सरकारलाई चाहिँ सित्तै मान्छे पठाइदिनु बसेको हो, त्यसले पठाउँदैन।
हजुर।
त्यो खारिज गर्नु, सरकारले नै चाहिँ मान्छेहरूको एप्लिकेसन लिएर अनि मेन पावरहरूलाई दिनुहोस् न, त्यसै गर्ने नै हो भने, तर इमान्दारिता नभएको।
यस्तो इमान्दारिता र जुन एउटा नीतिगत समस्याको कुराकानी गरिरहँदा तपाईँहरू एनआरएनहरू, अब तपाईँकोले जुन तपाईँहरूको एउटा अभियान पनि छ, वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषको संयोजक पनि हुनुहुन्छ, श्रमिकहरूका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ डिबिजी?
हजुर, श्रमिकहरूका लागि हामीले के योजना भन्दा नि हामी त्यही भूगोलमा बसेर सबभन्दा दुःख पाएको र पीडित श्रमिकहरू भएको मुलुकमा बसेको हुनाले हामीले के भन्यौँ भन्दा नि, अहिले देशको हामी कति भाषण गर्ने मान्छे भेट्छौँ कि 26 देखि 28% रेमिटेन्सले धानेको देश यो त्यो भन्ने।
हजुर।
यहाँ बाटोमा हिँड्दा हिँड्दै तपाईँको कसैले खुट्टा कुल्चिदियो भने तपाईँको चाहिँ क्षतिपूर्ति पाउने, या मृत्यु भइहाल्यो भने शहीद हुने। तर यो देशको 26 देखि 28-30% रेमिटेन्स धानेर बसेको मान्छे विदेश जाँदा, त्यहाँ गएर मृत्यु हुँदा, त्यहाँ गएर अपाङ्ग भएर फर्किँदा राष्ट्रले के गर्छ, त्यो हामी हेर्दै थियौँ। हामीले धेरै कोसिस गऱ्यौँ, नभएपछि अब नेपाल सरकारले केही गर्दैला भनेर बस्नुभन्दा हामीलाई कानुनन नीतिगत
हजुर।
बाटा फुकाइदिनुहोस्, हामी आफ्ना सुरक्षाका लागि आफै चाहिँ केही न केही सुरक्षित केही न केही अमाउन्ट जम्मा गरेर हामी आफ्नो सामाजिक सुरक्षा गर्छौँ भन्ने चाहिँ पहिलो अहिले हाम्रो मुख्य उद्देश्य त्यो छ।
अब यो वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषको मुख्य उद्देश्य तपाईँले भन्नुभयो जुन सामाजिक सुरक्षाको क्षेत्रमा कस्तो कस्तो खालको सुरक्षाका कोषहरू हुन्, तपाईँले जुन यो चाहिँ एनआरएनको आफ्नो सातौँ विश्व सम्मेलनद्वारा पारित गरियो यो र तपाईँले प्रस्ताव पनि लिएर जानुभएको विषय हो।
हजुर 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 हजुर
यो भइरहँदाखेरि यो कोषको काम के हो अनि हजारे अभियान पनि भन्नुहुन्छ ब्राकेटमा तपाईँहरू, यो हजारे अभियान के हो अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर। पहिला त म हजारे अभियानको बारेमा भन्छु। हजारे अभियान हामीले भन्नुभन्दा पनि यसको नामाकरण गरिदिनु भयो कान्तिपुरका एकजना मित्र अखण्ड भण्डारीले।
हजुर।
किन भन्दा नि यो हजारको कुरा आएको हुनाले हामीले लाखौँ करोडौँको कुरा गऱ्यौँ भने सिर्फ कुरा गरिन्छ र आजसम्म कुरा भयो धेरै, अब काम गर्नु पऱ्यो भन्दा हामीले मिनिमम सिलिङ तोकेर 1000 रुपियाँ तपाईँको आफ्नो वैदेशिक रोजगारी सुरक्षा सामाजिक सुरक्षा कोषमा जम्मा गराउने नीति नियम बनाइदिनु पऱ्यो सरकारले।
हजुर।
म फर इक्जाम्पल म डिबी छेत्री विदेश जाँदैछु भने म यहाँबाट जाँदै मेरो खाता खोलिदिनु पऱ्यो श्रम स्वीकृति लिएको नम्बरको आधारमा।
हजुर। हजुर।
त्यो आधारमा मैले हर महिना त्यो कोषमा 1000 रुपियाँ पठाउनु पऱ्यो हो, हर महिना मेरो रेमिटेन्स आउँदा काटेर त्यहाँ हालिदिनु पऱ्यो, मसँग फोर्स सेभिङ गराइदिनु पऱ्यो।
हर महिना।
त्यो पैसा हामीले जब अघि पनि तपाईँले पनि त्यहाँ अलिकति उजागर गर्नुभयो, त्यो भनेको चाहिँ 40 देखि 50 लाख नेपाली हामी बाहिर छौँ, 40 लाखदेखि समथिङ त हामी श्रमिक छौँ, यिनीहरूलाई त फोर्स सेभिङ गराउनु पऱ्यो तपाईँले।
हजुर।
मिनिमम वा 1000 भनेका छौँ, किन भन्दा त्यो सबैले एफोर्ड गर्न सक्ने पैसो हो। र यो पैसो मात्रै रहेनछ, यो भावना रहेछ, यो भावना मात्रै रहेछ, देश विकासको लागि एउटा बजेट हुने रहेछ भन्ने कुरो जब हामीले त्यसलाई अध्ययन गर्दा थाहा पायौँ भने चाहिँ अनि यो कोषले चाहिँ तपाईँलाई चारवटा कुराहरू हेर्छ।
हजुर।
पहिलो कुरो, विदेशमा गएको नेपाली अङ्गभङ्ग भएर फर्किन्छ, मृत्यु भएर उसको परिवारका लागि सुरक्षाको लागि के गर्छ, त्यसपछि राष्ट्र विकासको लागि के गर्छ, भोलि फर्केर आएको नेपाली यहाँ आएर उता गयो सिप सिक्यो, उता गयो तपाईँ एउटा उद्यमशील जता जहाँ हाजिर सिकेर आयो, उनलाई के गर्ने त भन्ने कुरा यसले समेट्छ। तपाईँलाई विस्तृतमा भन्दाखेरि म आफैलाई जहाँ पनि म आफैलाई राख्छु यो कुरामा, म यही फिल्डमा भएको हुनाले म हर हाउसमेड या कुनै पनि महिला नेपाल फर्केर आउने बेलामा आपत परेको महिला दुई जिउ भएर आएका छन्, कतिपय शोषण परेर, ती महिलालाई एयरपोर्टसम्म हामीले चन्दा हालेर 10-20 रुपियाँ खर्च दिएर प्लस टिकट हालेर पठाउँदा ती एयरपोर्टको इमिग्रेसनभन्दा यता रुन्छन्।
हजुर।
के भन्छन्, तपाईँले यहाँबाट त मलाई पठाइदिनु भयो, काठमाडौँको एयरपोर्टबाट बाहिर निस्किएपछि म कहाँ जाने, मेरो परिवार त मलाई एक्सेप्ट गर्दैन, अर्काको पेटमा बच्चा बोकेर आएको एक। दोस्रो यहाँबाट गयो, अब एउटा मान्छे सधैँ पढे लेखेको मान्छे विदेश गयो, ऊ अपाङ्ग भयो, उसलाई फर्काउन हामी आयौँ, व्हिल चेयरमा लिएर आयौँ, त्यहाँ दियौँ, हामीले सकेको 10-20 हजार 50 हजार हामीले सपोर्ट गऱ्यौँ।
हजुर।
त्यो मान्छे नेपाल आयो, आएपछि उसलाई त पहिले भनिन्छ, अपमान गरिन्छ, 2-4 रुपियाँ हुन्जेल घरको परिवारले पनि राम्रो गर्छ, यो सबैको दुनियाँमा हो।
हजुर।
त्यसपछि त्यसको वृत्तसेनाले के हुन्छ त भन्नुहुन्छ, न उसले परिवार पाल्नलाई सकेको छ, न उसले तिरे गएको ऋण तिर्न सकेको छ, न तपाईँको यहाँ आएपछि कसैले काम दिन्छ, पहिलो कुरो उसलाई हेर्छन् खुट्टो भाँगिएको छ कि हात भाँचिएको छ भन्दाखेरि उसको सामाजिक सुरक्षा कहाँ हो त, उसले मानव भएर बाँच्न पाउने अधिकार कहाँ हो?
हजुर।
तेस्रो व्यक्ति, म फर इक्जाम्पल म डिबी छेत्री सिन्धुलीमा जन्मेँ हुर्केँ, म वैदेशिक रोजगारमा जाँदाखेरि मैले मेरो श्रीमती ल्याएर काठमाडौँमा राखेँ, बच्ची पढाउन राखेँ राम्रो स्कुलमा, म चाहिँ लाग्यो मलाई 1.5-2 लाख रुपियाँ कमाउँछु, म त्यहाँ गएर 6 महिनामा मृत्यु भयो मेरो, मलाई त्यहाँबाट पठाइयो, इन्सुरेन्स भनिएको छ 5-10 लाख रुपियाँ के काज क्रिया गर्दा सकियो।
हजुर।
म लास भएर फर्किँदै गर्दा मेरो श्रीमतीले त्यो बच्चीलाई स्कुलबाट निकाल्नु पर्यो, उसले बसिराखेको घरबाट छोडेर हिँड्नु पर्यो, या आफूले कुनै के अरे भन्छ मजदुरी गर्न जानु पर्यो, त्यो बच्चीले पढ्न पाइन, आउने जेनेरेसन बिगाऱ्यौँ हामीले।
पर्यो।
ती महिलाले कि नराम्रो काम गर्नु पर्यो कि गाउँ फर्केर जानु पर्यो। मान्छेको भनेको सबै कुरो मनोभावनाको कुरा आउँछ।
यस्ता समस्याहरूलाई सामाजिक सुरक्षा दिने उद्देश्यले यो कोष तपाईँहरूले स्थापना गरेर यो अभियान चलाउनु भयो।
हो
यसलाई कुरालाई निरन्तरता दिन्छौँ, यो विषयलाई विश्रामको पालो भएको छ डिबीज्यू।
हजुर,
दर्शकवृन्द, माउन्टेन संवादमा आज हामी डिबी छेत्रीसँग कुराकानी गरिरहेका छौँ। एनआरएन मध्यपूर्वका संयोजक हुनुहुन्छ, वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषका संयोजक हुनुहुन्छ र उहाँले यो अभियानलाई हजारे अभियान भनेर नामाकरण पनि गर्नुभएको छ। यी विषयमा चर्चा परिचर्चा भइरहेका छन्। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ वैदेशिक रोजगारीमा रहेका जुन नेपाली श्रमिकहरू हुनुहुन्छ उहाँहरूको अवस्था के छ, सँगसँगै उहाँहरूले जुन एक प्रकारको देशको बजेटमा सहयोग पुर्याउन सक्ने खालका अभियानहरू छन्, हजारे अभियान त्यो के हो, हजारे अभियान लगायत विषयमा केन्द्रित भएका छौँ र हामीसँग डिबी छेत्री हुनुहुन्छ। डिबी छेत्री एनआरएन मध्यपूर्वका संयोजक, वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषका संयोजक हुनुहुन्छ, हजारे अभियानका अभियन्ता पनि। डिबीज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अब हामी कुरा गर्दैथ्यौँ हजारे अभियान के हो भन्ने विषयमा जुन तपाईँले अलिकति प्रश्न पार्दै हुनुहुन्थ्यो विश्राम अगाडि।
हजुर हजुर,
यो हजारे अभियानको सोच सातौँ विश्व सम्मेलन पछाडि एउटा पारित भएर अगाडि आयो। तपाईँको प्रस्ताव मैले सुरुमा पनि भनेको थिएँ, प्रस्ताव पारित भएर अगाडि आइरहँदाखेरि अब यो कार्यान्वयनको पाटो अनि यसमा दुई देशीय लगायत प्रत्येक देशमा सम्झौता हुँदा दुई देशीय सम्झौता हुनु पर्यो, एनआरएन लगायत अब श्रम विभाग, वैदेशिक रोजगार क्षेत्र, श्रम मन्त्रालय लगायतका यावत विषयहरू छन्। यी क्षेत्र निकायहरूसँग समन्वयात्मक भूमिका के हुन सक्छ, यिनीहरूले गर्न सक्ने, यो पाटो चाहिँ कसरी अगाडि बढिरहेको छ?
अहिले अब यो के हो भन्ने कुरा त मैले धेरै हदसम्म भने र यो एउटा राष्ट्रको बजेटको लागि पनि तपाईँले पनि भनिसक्नुभयो, 48देखि 60 अर्ब भनेको सानो पैसो होइन र पैसाभन्दा नि मैले भन्छु बार बार यो भावना हो, नेपालीको भावना र विश्वास हो। यो विश्वास चाहिँ कहाँबाट दिलाउने भन्दा नेपाल सरकारको इन्भल्भमेन्ट चाहिन्छ, उहाँहरूले नै गर्नुपर्छ, फोर्स सेभिङ नै गर्नुपर्छ भन्ने उद्देश्य थियो। त्यही हिसाबले जाँदै गर्दा हामी सञ्चय कोषसम्म पुग्यौँ, उहाँहरूले कन्सेप्ट मन पराइदिनु भयो, हामीले उहाँहरूले आवश्यकता ठान्नुभयो, नेपाल सरकारका हर ठाउँमा हामी पुगेका छौँ, उहाँहरूले कन्सेप्ट राम्रो चाहिँ हुनुपर्छ भन्नुभयो। अब सञ्चय कोषमा हामीले एमओयु गरेको चाहिँ स्टडीको लागि कसरी चाहिँ ल्याउन सकिन्छ, के के फेसिलिटी दिन सकिन्छ, कुन चाहिँ आधारमा पेन्सन दिन सकिन्छ या तपाईँको अनुदान दिन सकिन्छ या तपाईँलाई चाहिँ एकमुष्ट दिन सकिन्छ, यी कुराहरूमा स्टडी गर्नुपर्नेछ।
हजुर।
हाम्रो दोहामा क्षेत्रीय मिटिङ हुँदैछ, भेला हुँदैछ, त्यहाँ चाहिँ श्रम मन्त्रीदेखि सम्पूर्ण यो ठुलो के अरे रूपमा एउटा इन्भल्भमेन्ट हुँदैछ सरकारको।
हजुर।
त्यहाँ पनि हामी बहस गर्छौँ off the line, on the record, off the record, होइन। यी सबै कुराले अब कहाँ के गर्छ भन्दा नि यो जरुरी छ, हुन्छ, हुनुपर्छ, गर्नुपर्छ भन्नेमा हामी एग्री भयौँ। अब यसलाई चाहिँ कानुनी बाटाहरू कहाँ कहाँ अडचन छन्, ती हामी अब मन्त्रालयसँग समन्वय गरेर रिक्वेस्ट गरेर हामी एउटा संयन्त्र फेरि बनाउँछौँ।
हजुर।
त्यो संयन्त्रले चाहिँ कानुनी बाटो फुकाउने, यसलाई सहजीकरण गर्ने र भोलि हुने खाले सक्ने वित्तीय रिस्कहरू हुन्छन् नि, तपाईँको आर्थिक रिस्कहरू, आर्थिक खतराहरू, त्यो के हो भनेर स्टडी गर्न विज्ञहरूलाई चाहिँ इन्भल्भ गराउने गरेर अब छिट्टै नै यसलाई चाहिँ हामी एउटा कङ्क्रिट रिजल्ट ओरिएन्टेड टिम बनाएर कङ्क्रिट कुनै न कुनै डिसिजन निकाल्ने पक्षमा हामी छौँ। र मलाई चाहिँ आशा छ यदि नेपाल सरकारले साँच्चीकै भाषणमै भने जस्तो नेताहरूले, हामीहरूले भन्ने, हामीले सामाजिक नेताहरूले, अब तपाईँको मिडियाहरूले चाहिँ भाषणमै गरेको र देखाएको कुराहरू सत्य सोचेर गर्ने हो भने 6-8 महिनाभित्रमा यसको राम्रो एउटा पोजिटिभ कुरा तपाईँहरूले सुन्न पाउनुहुन्छ।
हजुर। अब भनिसके पछाडि एउटा सामाजिक क्षेत्रमा यो अभियानको संलग्नता रह्यो। अर्को कुरा राष्ट्रको बजेट निर्माणमा एउटा हिस्सा ओगट्न सक्छ उताबाट पठाएका जुन पैसा कटौतीका विषयले 1000 रुपियाँ यो पठाउने प्रवृत्ति जुन तरिका के हुन सक्छन्।
हजुर,
अर्को कुरा तपाईँहरूले भन्नुभयो यो एउटा अघि जुन कुरा सञ्चय कोषसँग सम्बन्धित कुराहरू भयो त्योसँग यमियो भइसके पछाडि यो नेपालमा भएका कर्मचारीहरूले सञ्चय कोषमा रकम राखेको जस्तो कटौती, सञ्चय कोषमा कटौती भए जस्तो हो अथवा कर तिरे जस्तो हो, जुन फिर्ता पाउने अथवा नपाउने विषयहरू हुन सक्छन्, त्यो राखेको 1000 रुपियाँ त्यो चाहिँ राष्ट्रकै लागि योगदान गरियो कि पछि आफूले जोगाउन राखियो कि भन्ने एउटा दोधारे जुन जिज्ञासा पनि हुनसक्छ, के हो यो चाहिँ डिबिजी?
तपाईँले भने जस्तै बजेटको एउटा कुरा आउँदाखेरि यो ठुलो बजेट हुन्छ, हामीले देखेका छौँ, निरन्तर बजेट हुन्छ यो। वैदेशिक रोजगार तपाईँले चाहेर नचाहेर यहाँ रोक्नुपर्छ भनेर जतिसुकै गफ गरे पनि यो आजको विश्वमा सम्भव छैन, यो चलि नै रहन्छ, निरन्तर हुन्छ, अझै धेरैमा जान्छन्, अब राम्रो कमाउने जालान्, अझै धेरै रेमिटेन्स भित्रेला।
हजुर।
यो एउटा पाटो। अर्को पाटो तपाईँले भने जस्तो अब न यो सञ्चय कोष हो या न यो चाहिँ तपाईँको अनुदान हो भन्दाखेरि यो न सञ्चय कोष हो जस्तो ठ्याक्कै कानुनहरू त्यसमा लगाउन सकिन्छ, न त यो नेपाल सरकारलाई अनुदान हो। यो कस्तो भन्दा नि सञ्चय कोषभित्रै पनि छुट्टै डिभिजन विदेशी रोजगारलाई हेर्नेलाई भनेर छुट्टै डिभिजन बनाउनु पर्यो।
हजुर।
त्यसले चाहिँ यो तोक्नु पर्यो, 5 वर्ष जम्मा गर्नेले यति अमाउन्ट जम्मा गर्नेले यति गर्नेले यति अवधिभित्रमा तपाईँले जम्मा गरेको पैसाको तपाईँले यो पेन्सन सुविधा या तपाईँको यति वर्षसम्म तपाईँलाई मासिक यति या तपाईँ यो आयोजनाको सेयर होल्डर हुने, तपाईँ राष्ट्रलाई घाटा पार्न भनेर त ल्याएको होइन नि हामीले त सामाजिक सुरक्षा दिनलाई स्पेसली हामी त्यहाँ भएर मृत्यु भएका यो अङ्गभङ्ग भएकालाई चाहिँ समेटौँ।
होइन।
40 लाख नेपालीले वार्षिक, अहिले भर्खर मैले हेर्दै थिएँ 27 लाख मान्छे गएर 7 वर्षमा त्यहाँ 4000 मान्छे मरे। हामी 40 लाखले चाहिँ 2-4 हजारलाई समेट्नु पर्यो, यिनको त सुरक्षा पहिला गर्नु पर्यो, त्यसपछि देश विकास गर्नु पर्यो होइन।
हजुर।
तपाईँलाई म अब यो तथ्य उदाहरण भन्दा नि मैले काहीँ न्युजमा पढे अनुसार जम्मा 75 करोड रुपियाँको अनुदान आउँदो रहेछ अमेरिकाबाट। त्यो लिनलाई तपाईँको श्रम मन्त्री, हाम्रो श्रम मन्त्री दुईचोटि पुगेको थाहा पाएँ मैले। भन्दा हामी त अरबौँको कुरा गर्दैछौँ, प्लस हाम्रो पैसा हामीसँग थुतेर हजारदेखि 1000 रुपियाँ तपाईँले थुतेर मेरो खातामा राखेर मलाई सामाजिक सुरक्षा दिएर देश विकास गरेर त्यहाँबाट आएको रेमिटेन्स, त्यहाँबाट आएको मुनाफाबाट केही अंश हामीलाई हाम्रो सुरक्षाको लागि भोलि तपाईँ हामीलाई पर्दाखेरि चाहिँ टेवा पुर्याउने र समाजलाई केही गरेर समाजमा हामीलाई एडजस्ट गर्ने वातावरण बनाइदिन्छु भन्ने निवेदन हो हाम्रो यो। र यो गर्ने भनेको त्यही हो कि तपाईँ आजको जमानामा आइटीले हर चिज पोसिबल बनाएको छ र यो कुनै गाह्रो काम होइन।
हजुर।
रेमिटेन्स कम्पनीहरूदेखि राष्ट्र ब्याङ्कले टाइअप गराइदिने हो भने कहाँबाट कति मान्छेले पैसा पठाए पठाएन भन्ने कुरो त्यहाँ छ। हामी गएका दिनदेखि हामी चाहिँ के भन्छौँ भने त्यो खाताको हामी 1000 रुपियाँ मासिक ऋणी हौँ है भनेपछि उठाउन गाह्रो छैन, सम्भव छ। र हामीले मागेको पनि त्यही हो। पहिलो त अङ्गभङ्ग र मृत्यु भएका परिवारलाई क्षतिपूर्ति, उनीहरूलाई राहत या तपाईँलाई भत्ता दिनुहोस् यही फन्डबाट, यसैबाट मुनाफा कमाएर। अर्को कुरो देश विकास गर्नुहोस्, त्यसपछि के आउँछ हामीलाई केही दिनुहोस्, समाजमा बाँच्ने आधारहरू हामीलाई पाएनौँ भने खोज्न दिनुहोस्, ऋण दिनुहोस् हामीलाई व्यवसाय गर्न, त्यो मागेको हो।
हजुर।
हामीलाई यसैबाट धनी होला भनेर मागेको होइन, हामीले देश धनी होस् भनेर मागेको हौँ।
अब यो भनिरहँदा एनआरएनका पदाधिकारीहरू कतिको यसमा सकारात्मक हुनुहुन्छ, नेपाल राज्य कतिको सकारात्मक देख्नुभयो? तपाईँको जुन अब असोजमा तपाईँहरूको सम्भवतः 2 वर्ष पुग्दैछ सातौँ विश्व सम्मेलन
नेक्स्ट इयर
त्यो हुँदैछ र त्यो बिचमा अहिलेसम्मका प्रोसेसले गर्दाखेरि त्यहाँ भएका श्रमिकहरू जसले अब पैसा रकम जम्मा गर्नुपर्ने हुन्छ उहाँहरू कतिको सकारात्मक हुनुहुन्छ यो अभियानप्रति?
पहिलो कुरो एनआरएनको कुरा गरौँ। एनआरएनको कुरा गर्दा सुरुमा ओमान राज्यमा म बस्छु, त्यहाँ म त्यति बेला त्यहाँको एनसिसी प्रेसिडेन्ट हुँदा मैले यो थिम ल्याएपछि त्यहाँको एनसिसीले अप्रुभ गर्यो।
हजुर।
त्यसपछि हामीले क्षेत्रीय भेलाहरूमा प्रस्तुत गऱ्यौँ, ती क्षेत्रीय भेलाहरूले चाहियो, जरुरी हो, राम्रो छ भन्यो। त्यसपछि हाम्रो आइसिसीमा पठाइयो र ग्लोबल कन्फरेन्समा बहस भएर पारित गर्यो भने चाहिँ हामी पोजिटिभ छौँ, यो हाम्रो होल एनआरएनको मुद्दा भयो। नेपाल गभर्मेन्टकोमा हेर्नुहोस्, अहिलेसम्म मैले कोही देखेको छैन हुँदैन भन्ने, सुनेको छुइनँ हुँदैन भन्ने, यो नराम्रो भन्ने कोही छैन।
हजुर।
तर अब नीतिगत कुरा आउँछ, कानुनका कुरा आउँछन्, त्यति बेला उहाँहरूको कुन खाले भूमिका हुन्छ त्यसले इम्पोर्टेन्ट कुरा लिन्छ। मजदुरहरू त तपाईँलाई म एउटा सानो कुरा गर्छु, यो जब भूकम्पदेखि पछिदेखि नि नेपाली यस्ता भएका छन् कि अहिले तपाईँ 10,000 खाने नेपालीलाई चाहिँ यो चारवटा चार पाँचवटा बिग पोलिटिकल पार्टीहरू राष्ट्रपति प्रधानमन्त्री उभिएर मात्रै हामीलाई मासिक तिमीहरू 2,000 रुपियाँ अनुदान देऊ देशलाई भन्ने पनि दिन्छन् भने मेरो सामाजिक सुरक्षा हुन्छ भने दिँदैनन्, उनीहरू खुसी हुँदैनन्, हुन्छन् र उहाँहरूको राम्रो पोजिटिभ रेस्पोन्स आउँछ, आइराखेको छ।
हजुर। अब जुन सामूहिक लगानीको लागि मध्यपूर्वका श्रमिकहरूलाई समाहित गरिने आधारहरू चाहिँ के हुन सक्छन्, कसरी समाहित गर्ने, त्यसका अप्ठ्यारा पाटाहरू पनि छन्, सबै काम गर्दा चुनौती पक्कै रहन्छन्, त्यो चुनौतीलाई कसरी झेल्ने परिपाटी ल्याउँदै हुनुहुन्छ? त्यो चुनौती त पक्कै झेल्नुपर्छ काम सुरु गर्दै गर्दा।
हजुर,
यो अवधिमा तपाईँहरूले एउटा योजना पनि त बनाइसक्नु त भएको छ, यो यस्तो भयो भने यस्तो गर्ने यस्तो गर्ने भनेर।
हामीले हो त्यसमा पनि हामीले केही उदाहरणहरू पेस गरेका छौँ, तर हामी त आर्थिक विज्ञ होइनौँ, हामी त्यो होइनौँ। यसमा हामी आर्थिक विज्ञहरू उहाँहरूको सरसल्लाह लिन्छौँ। उहाँहरूलाई बरु पर्छ भने एनआरएनले आफै नै चाहिँ खर्च गरेर पनि एक्सपर्टहरू हायर गरेर सरकारलाई सहयोग गर्न सक्छ। र अर्को कुरो तपाईँले अघि भन्नुभयो यो सामूहिक लगानी, मैले त्यहीँ भन्न खोजेँ, हामीले सामूहिक लगानीको पहिला कन्सेप्ट ल्याएका हौँ, $100 मिलियन यो भन्यौँ।
हजुर।
त्यहाँ को परे भन्दा करोडपति, अरबपति या भनौँ न लाखौँपति तिनीहरू परे। वैदेशिक रोजगारमा गएका हाउसमेट परेनन्, फ्याक्ट्रीमा गएका लेबर परेनन्, मजरामा भन्छ हामीले, मजरा भन्छन् क्या त्यो तपाईँको फार्ममा काम गर्ने लेबर परेनन्।
हजुर।
तिनीहरूलाई पनि फोर्स गरेपछि तिनीहरू समाहित भएर सुरक्षा चाहिएको त तिनीलाई हो नि ज्यादा हो। त्यही भएर गाह्रो छ, कठिन छ, तर सम्भव छ। र हामी नेपाल सरकारले साथ दिएको खण्डमा हाम्रो तर्फबाट, एनआरएनको तर्फबाट गर्नुपर्ने हर खाले चाहिँ तपाईँको गरेर हामी यसमा यसलाई तार्किक निष्कर्षमा पुर्याउँछौँ भन्ने छ हाम्रो।
काम गरिरहँदा सबैले सकारात्मक र सपोर्ट गर्छन् भन्ने पनि छैन डिबिज्यू, यो बिचमा केही आरोपहरू पनि तपाईँले खेप्नु पर्ने नै छ र खेप्दै आउनु पनि भएको छ र लगाउँछन् पनि। एनआरएनलाई प्रयोग गरेर व्यक्तिगत फाइदा लुट्ने एक प्रकारको यो संयन्त्र पनि यसमा हाबी हुन सक्छ भन्ने आरोप खेप्दै आउनुभयो, जुन हजारे अभियान सुरु भइसके पछाडिका त्यस्ता केही निकाय, व्यक्ति, संस्थाहरूको टिप्पणीलाई के भन्नुहुन्छ?
हजुर, हेर्नुहोस्, सिम्पल काम गर्ने गएर जागिर खाएर म फर्केर आउने नैमा भयो भने त्यसलाई कसैले केही भन्दैन, त्यो फलानु जागिर खान गएको थियो आएको थियो भन्छन्। म त्यहाँ गएर म सानो आफ्नो रोजगारी गर्दा गर्दै मैले यो सोचेको छु भने कसैले पहिला त ठुलो एउटा वर्ग हुन्छ, उनीहरूलाई मन पर्दैन। कतिपय मान्छेहरूको कन्सेप्ट के के हुन्छन् त्योहरूमा यसले ह्याम्पर गर्छ।
हजुर।
आज श्रम ब्याङ्क भनेरै हिँड्नु राख्नु भएको छ, त्यो लागु भएको छैन, उहाँहरूलाई रिस उठ्छ भोलि यो कुरा सुन्दाखेरि, उहाँहरूले क्रिटिसाइज गर्नुहुन्छ। अब आफूसँग हिँडेका साथीहरूले यसले चाहिँ ओभर कन्फिडेन्ट भयो भन्ने कुरो आउँछन्। सुरु गर्दाखेरि मलाई कतिले यो नहुने कुरो पागल हावा कुरो गरेको भने अहिले यहाँसम्म ल्याइपुर्याउँदा मलाई गौरव लागेको छ भने गाली खानु त हाम्रो समाजको हुनै हो, नियमै हो, मलाई त्यसलाई म सहज लिन्छु।
अब अर्को कुरा चाहिँ श्रमिकहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर एनआरएनहरूको दोहोरो नागरिकताको यो एउटा चरण पनि हो, यसरी दोहोरो नागरिकता प्राप्तिको लागि भोट ब्याङ्कको रूपमा प्रयोग गर्दैछन् श्रमिकहरूलाई भन्ने अर्को आरोप।
यहाँनिर एउटा दुविधा छ, तपाईँहरूलाई म क्लियर गर्छु। म पहिलो कुरो म वैदेशिक पासपोर्ट लिएको मान्छे होइन, म नेपाली नागरिक, त्यो पनि गल्फमा छु।
हजुर।
किन तिमीहरू उता लाग्यो भन्दाखेरि मैले जहाँ पनि भन्ने गरेको छु, सामर्थ्यको आधारमा युरोप अमेरिका बसेका पक्कै पनि साथीहरू ठुलो धनाढ्य व्यवसायी हुनुहुन्छ, तर हामीसँग जनसङ्ख्या र भोइस छ।
हजुर।
यी दुईटालाई मिलाउँदाखेरि उहाँहरूको नागरिकतालाई हामीले सपोर्ट गर्दा हामीले कुनै राष्ट्रको लागि घाटा देखेनौँ र उहाँहरूसँग सहकार्य गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि नि हामी समग्रमा ठुलो नम्बर छौँ र उतातिर आर्थिक रूपले सबल, वैज्ञानिक के भन्छ टेक्निकल रूपले सबल साथीहरू हुनुहुन्छ। यो दुईटा मिलाउनुपर्छ। विश्वमा यसलाई एउटा चाहिँ के भन्छ नेपालीहरूको कम्युनिकेसन गर्ने च्यानल बनाउनुपर्छ विदेशमा भनेर लागेका हौँ। कुनै भोट ब्याङ्क गरेर म त चुनाव लड्नु पऱ्यो भने पर्सि आएर वडा अध्यक्षबाट उठ्दै जान्छु, गाविस पुग्छु, प्रधानमन्त्री हुन पनि सकुला नि भोलि, तपाईँहरूले विश्वास गर्नुभयो, राष्ट्रले विकास, मेरो गाउँले विश्वास गर्यो भने मलाई एनआरएनको चुनाव लड्नलाई या एनआरएनलाई चुनाव लड्नको लागि यस्ता एजेन्डा ल्याउनु पर्दैन।
तर आरोप लगाउने र आरोप त खेप्नु भएको छ नि डिबिज्यू तपाईँहरूले, मैले भन्न खोजेको एनआरएनहरूले, एनआरएन पदाधिकारीहरूले।
अरू पर्छ, कतिपय पीडा पनि छन् नि। तपाईँ कमाउनुहोस् नकमाउनुहोस् चन्दा माग्नेको हुल लाग्दिन्छ, त्यति बेला नि हामीले फेस गर्नु परेको छ। आरोप लागेको छन्, आरोपै नलाग्नलाई त घरमा बस्नुपर्छ। र एउटा के भन्छ मुभमेन्ट चलाएर हिँडेपछि एउटा केही न केही लक्ष्य बोकेर हिँडेपछि आरोप नखोप्ने त काहीँ पनि हुँदैन।
एउटा अलिकति अब तपाईँहरूको आफ्नो समस्याको बारेमा नि कुराकानी गरौँ डिबीज्यू।
हजुर
अब एनआरएन हुनुहुन्छ, जुन देश आइसके पछाडि एनआरएन हुनुहुन्छ, मजैसँग कमाएको छ डिबीले, अर्थात् फलानुले मजैसँग कमाएको छ, एनआरएन हो, फलानु देशमा बस्छ, यस्तो गर्छ, बडो मजासँग आम्दानी गरेको छ, धनाढ्य छ भन्ने एक प्रकारको मान्छेको मानसिकता रहिदिन्छ।
हजुर
र अर्को कुरा तपाईँहरूले जुन चन्दाको कुरा अघि भर्खरै उठाउनुभयो, कमाओस् नकमाओस् त्यो क्षेत्रमा ओमान लगायत अब अन्य विकसित देशहरू, खाडी बाहेक अरू देशहरूका एनआरएनहरूको समस्या जुन तपाईँहरूको मिटिङमा पनि यी विषयहरू उठ्लान्, कस्तो समस्याहरू झेलिरहनुहुन्छ तपाईँहरू आफूले त्यहाँ जुन नेपाली लगायत नेपाली मूलभन्दा बाहिरका अन्य व्यक्तिहरू, अन्य निकायहरूको जुन समस्याहरू तपाईँले झेल्नुपर्ने हुन्छ, त्यस्ता समस्याहरू के छन् तपाईँहरू आफ्नो?
हो, हेर्नुहोस्, हामी चाहिँ के हो भन्दा नि हामी चेनमा नेटवर्कमा काम गर्ने मान्छे।
हजुर।
एकचोटि आह्वान गर्दा एक एक रुपियाँ उठाउँदा नि हामी करोडौँ रुपियाँ उठाउँछौँ। सामूहिक रूपमा आपत परेको, राष्ट्रलाई आपत परेको कुनै व्यक्तिलाई सही आपत परेको बेला चन्दा दिन हामीलाई गाह्रो छैन, किन भन्दा म एक्लैले दिनुपर्ने होइन।
हजुर।
तर अहिले म के भन्दैछु भन्दा नि हामीले नै सुरु गरेका हौँ, एनआरएनले सुरु गरेका हुन्। अलिकति चाहिँ मेरो गाउँमा क्षेत्रमा गएर मलाई अलिकति देखिनु पऱ्यो भन्दाखेरि पनि पहिला पहिला एउटा अमाउन्ट दिने गरेँ, त्यो होइन। म बार बार त्यही भन्छु कि माछा एक छा खानालाई नदिनुहोस्, माछा पाल्न सिकाउनुहोस्, मार्न सिकाउनुहोस्, बेच्न सिकाउनुहोस्। चन्दा कसैलाई दिने होइन हामीले, तर उहाँहरूलाई कानुनी सुविधा दिने, केही गर्ने मान्छेलाई बाटो देखाउने त्यो काम हो। र त्यसैले अलिअलि त तपाईँले भनेको कुरामा सत्यता छ, तर त्यस्तो भने हामी चन्दा पीडित पनि होइनौँ र कुनै कसैलाई चित्तमा दुखाइ पनि नहोस्। हामी सकेको कमाएको हाम्रो कमाइबाट अलिकति छुट्याएर समाजसेवा गर्ने मान्छे हौँ, त्यो गर्छौँ निरन्तर, हामीलाई त्यसमा दुःख छैन। तर ठुलो त्यो राशि यिनीहरू एनआरएन नै हुन्, यिनीहरू धनी छन् भन्दाखेरि चाहिँ त्यो भ्रममा नपर्दिनु होला सबैलाई, म त्यो भन्छु।
त्यो प्रकारको एनआरएन चाहिँ जब कुनै ठाउँमा लगानीको लागि प्रेरित हुन्छ र त्यो ठाउँमा चाहिँ एनआरएनको लगानी भइसके पछाडि एउटा ढुक्क पनि देखिन्छन् कि नेपालीमा जुन नेपालका नागरिकहरू र जो लगानीकर्ता एउटा भइहाल्यो र अर्को राज्य पनि ढुक्क हुने प्रवृत्ति छ।
हो हजुर हजुर।
यसमा तपाईँहरूले त्यसरी विश्वास पाउनुको कारण चाहिँ के हुनसक्छ? विश्वास तपाईँहरूलाई गर्नुको कारण?
हामीलाई विश्वास गर्नुको कारण के भइदियो भन्नुहुन्छ भन्दा नि, एक त हाम्रो नेटवर्क ठुलो भइदिएको हुनाले हामीले बोलेका कुरा पुरा गरेका छौँ। अर्को कुरो सानै होस् ठुलै होस् यिनीहरू निरन्तर कमाइ गरिरहेका छन्, यिनीहरूले के भन्छ नि कतै ठगीमारी गर्नु पर्दैन, यिनीहरूले घुस खानु पर्दैन, केही गर्नु पर्दैन, त्यो एउटा पार्ट हो।
हजुर।
अर्को कुरो तपाईँले के भन्छ भने वितृष्णा छ नेपालमा, केही गर्न सक्ने स्थिति छैन भन्ने कुरो मान्छेहरूमा छ। र विदेशबाट आएका मान्छेले 10-20 हजार काहीँ गाउँमा लगेर लाग्दैन, ए उहाँ बसेकाले त गरेका छन् भने सफल हुन्छ यो काम, त्यही भएर गरेका छन् यिनले, उहाँ बसेर जानेर आएर त गरेका छन् भने हामी यहाँ बसेर किन नगर्ने भन्ने एउटा खाले पोजिटिभ रिस्पोन्स पनि जान्छ, त्यही नै होला त्यो।
हजुर। अर्को एउटा भर्खरै केही समय अगाडि मात्रै एउटा नियम आयो, त्यो नियमको बारेमा म तपाईँलाई चर्चा गराउँछु। पुरानो नियमअनुसार 6 महिना अथवा योभन्दा बढी विदेशमा बसी फर्कँदा 50 ग्रामसम्म सुन र 500 ग्रामसम्म चाँदी काँचो बिना भन्सार साथमा ल्याउन पाइन्थ्यो। तर भन्सार विभागको नयाँ सर्कुलरले ल्याउन नपाउने निर्णय गरिसके पछाडि केही प्रवासीहरू, नेपाली प्रवासीहरू चाहिँ अलिकति आत्तिएको अनि सरकार राज्यप्रति क्रूर भएको, असन्तुष्ट देखेका विषयहरू छन्। यो विषयमा तपाईँको धारणा के छ?
अब मैले अघि नै एकचोटि भनेँ नि तपाईँलाई, सरकारले नीति नियम लाउने होइन, कानुन बदलिदिने, बनाएको कानुन पुरा नलगाउने अनि तपाईँ नीति तुरुन्तै बदलिदिइहाल्ने, यहाँ नि त्यही भएको छ।
हजुर।
हो, सुन तस्कर गर्नेहरूले विदेशमा रोजगारी गरेर आएका गरिबलाई युज गरेर सुन ल्याएकै हुन्, यो पक्राउ परेकै हो। यसको मुद्दा मैले यहाँदेखि सिआइबीका चिफलाई हामीले प्रोग्राममा बोलाएर पनि भन्यौँ, तपाईँ हाम्रा यहाँबाट साथीभाइहरूलाई भरिया बनाएर सुन जाँदैछ, यो त सानो देश भयो, दुबईदेखि हङकङ मलेसिया हुँदैछ भन्दाखेरि उहाँहरूले के गर्नु पर्थ्यो भन्दा नि यो कसरी आइरहेछ, कहाँ आइरहेछ, त्यो इन्भेस्टिगेसन गरेर जरो पत्ता लगाएर त्यो जरो चाहिँ काट्नु पर्थ्यो।
हजुर।
हाँगा छिमल्नतिर अहिले सुरु गऱ्यौँ। म एउटा गरिबको छोरा, म 10-8 महिना जागिर खान्छु, 2 वर्ष जागिर खाएर मैले सुन ल्याएर मेरो बहिनीको बिहा गर्न पाउनुपर्छ, यो रोक्न पाइँदैन, तर जरा त पत्ता लगाउन सकिन्छ नि, जरा काट्नुपर्छ।
हजुर। अब यो भनिरहँदा अलिकति पाटो फेरि विकास निर्माणकैतर्फ केन्द्रित हौँ डिबिज्यू। नेपालमा जुन पठाइने रेमिट्यान्स छ, वैदेशिक रोजगारीमा गएका साथीहरूले पठाउने, त्यो चाहिँ 80% चाहिँ फजुलमा प्रयोग हुन्छ र यो फजुलमा खर्च भइरहँदाखेरि अर्थतन्त्रले अलिकति सक्रिय रूपमा अगाडि बढाउनु पर्ने विकासशील कार्यमा, उत्पादनमूलक क्षेत्रमा रेमिट्यान्सको प्रयोग हुन सकेन भनिन्छ।
हजुर
यो क्षेत्रलाई चाहिँ तपाईँले सुझाव दिनुपर्दा कसरी दिनुहुन्छ?
हेर्नुहोस्, हामीले म त्यही भन्छु, अहिले यो हामीले यो सामाजिक सुरक्षा कोष ल्याउँदाखेरि तपाईँ यसैलाई पनि सोच्ने भने ठुलो लगानी गर्नु त पर्ने रहन्छ नि, जनता एकीकृत हुने हो भने।
हजुर।
त्यो त सरकारमा बसेर या कुनै चाहिँ इन्टरप्रेन्योरहरू छन् या बिजनेसम्यानहरू छन्, उहाँहरूले तपाईँहरूको लगानी यहाँ सुरक्षित छ, यसरी लागू गर्नु पर्यो। यो राष्ट्रिय योजना हो, 10 वर्षमा यति हुन्छ, तपाईँको 20 वर्षमा तपाईँले यसको प्रतिफल यति पाउनुपर्छ भनेर फिगर देखाइदिनु पर्यो। त्यो भएपछि फजुल खर्च कहाँ हुन्छ? अब म नेपाली हुँ, मलाई के छ भन्दा पहिलो गएपछि सकेसम्म काठमाडौँमा घडेरी किनौँ, त्यसपछि एउटा घर बनाऊँ, घर बनाएपछि एउटा गाडी किनौँ, भोलि जेसुकै होस् मेरो अर्को, भनेपछि यता लगेर हामी पैसा थन्क्याउँछौँ, गरिराखेका छौँ त्यही।
हजुर।
भनेदेखि यो होइन है, यो चाहिँ लास्टिङ र देशको लागि होइन भनेर विश्वास दिलाउनु पर्यो नि त। सरकारले प्रोजेक्टहरू दिनु पर्यो, भन्नु पर्यो यो प्रोजेक्टमा लगाउनुहोस् तपाईँको लगानी।
पहिला आफू सुरक्षित हुने परिपाटी नै त मौलाउँछ त। पहिला आफू सुरक्षित भइसके पछाडि देश र राष्ट्र निर्माणको कार्यमा अगाडि बढ्नुपर्छ भन्ने एउटा मनोवृत्ति छ जो आम नेपाली नागरिकमा, त्यो मनोवृत्तिलाई परिवर्तन गराउन सक्ने आधारहरू, उपायहरू के हुन सक्छन् त?
हजुर हजुर हजुर
जुन आफू सुरक्षित भनेको तपाईँले भनेका कुरा गाडी, घर, घडेरी र आफू सम्पन्नशाली।
हजुर हो हो, त्यो तपाईँको आजको आवश्यकता नहुन नि सक्छ नि। तपाईँले त्यो हो होइन, आज तपाईँले 50 लाख रुपियाँ चाहिँ कुनै त्यो ठुलो चाहिँ प्रोजेक्टमा हाल्नु भएको छ र त्यसको सेयर लिनु भएको छ भने तपाईँ बाहिरै बस्नुहुन्छ, तपाईँलाई यहाँ त्यो सबै चाहिएको छैन भने त्यो सेयरले तपाईँलाई अरबपति बनाउने बाटो छ कि छैन, त्यो राष्ट्रले खोजेर देखाइदिनु पर्यो नि त।
तर आज देखिन्छ सबैको आवश्यकता त्यही देखिन्छ।
जनता
तर त्यतातिर मन डाइभर्ट हुन नसक्नु, त्यो डाइभर्ट हुन सक्ने परिपाटीको विकास गराउन नसक्नु अर्को एउटा कमजोरी र जुन समस्याको पाटो देखिएको छ नेपालको कानुनको, राज्यको अथवा तपाईँहरूको पनि यसमा अलिकति दोष छ कि कतै?
छ, हर नेपालीको छ यसमा। पहिलो कुरो त हामी विज्ञ हौँ भन्नेहरूको गाह्रो छ। उहाँहरूले यति त्रास फैलाइदिनु भएको छ कि राष्ट्रमा यहाँ त केही हुनै सक्दैन, बरु विदेश गएर गलैँचा के अरे भारी बोकेर आऊ भन्ने छ। त्यसपछि गएर सरकारको छ 5 महिने 3 महिने सरकार चल्ने देशमा कसले कानुन बनाएर तपाईँलाई देखाइदिने भनेपछि यो अहिले पनि हामी जलतरास भन्छ क्या हाम्रो नेपाली गाउँले ठेट भाषामा जलतरास भने जहिले नि यो के हो नि, कसो हो नि, कसो हो नि।
दिवीजी, अब म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु। हामी भनेका जुन मध्य पूर्व देशको मध्यपूर्वी क्षेत्र काभ्रे सिन्धुपाल्चोकका बासिन्दाहरू, त्यो क्षेत्रमा भुइँचालो पछाडि अहिले अधिकांश विदेशिने क्रम बढी पनि छ र योभन्दा अगाडि पनि थियो।
हजुर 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 हजुर
त्यो भनेको उहाँहरूको मुख्य उद्देश्य, मेरा दाजुभाइ, मेरा साथीहरू, सँगै पढेका साथीहरू आज विदेशमा हुनुहुन्छ, उहाँहरूको मुख्य उद्देश्य तपाईँहरूले भनेको अलिकति कमाइ गरौँ, सके काठमाडौँमा घडेरी किनौँ, नसके बनेपा लगायत अलिकति सहरीको क्षेत्रमा घडेरी किनौँ, रमाइलोसँग छोराछोरी पढाउन सकियोस्, खान सकियोस्, एउटा गाडी किन्न पाइयोस्, त्यस पछाडि उता 10-15 वर्ष बढीमा 10-15 वर्ष काम गरेर आरामको रिटायर्ड लाइफ जिउन पाइयोस्। उहाँहरूको योजना त्यही छ, त्यही मानसिकता बोकेर विदेश उड्नुहुन्छ। तर तपाईँले भनेका जस्ता जुन लगानी जलविद्युत आयोजनाका कुराहरू हुन सक्छन्, ठुला गौरवका आयोजनाहरू हुन सक्छन्, त्यो क्षेत्रमा म सेयर किन्छु, सेयरमा लगानी गर्छु भन्ने त्यो दिमागमा गाडिन नसक्नुको कारण चाहिँ के हो त?
हजुर हजुर हजुर। कारण अस्थिरता र एक्जाम्पल लिड गर्ने भने एक्जाम्पलले हो नि। नेपाल सरकारले तिमीहरूलाई चाहिँ हामी मेट्रो बनाऊ काठमाडौँमा, हाम्रो 50 अर्बको बजेट हो या 70 अर्बको बजेट हो, तपाईँहरू यति यति हाल्नुहोस्, तपाईँहरूको 20 वर्षसम्म यहाँबाट जिन्दगीभर तपाईँले
यसको सुरक्षा पनि नहुने, लगानी सुरक्षाको प्रत्याभूति हुन नसक्नुको कारण पनि हो कि?
हो त्यही हो के भन्छ विश्वास नहुनु। विश्वास भयो भनेदेखि त हरतिर बाटो खुलिहाल्छ नि। तपाईँको स्टेबिलिटी छैन गभर्मेन्ट, एकछिनमा के भन्छ तपाईँको साम्यवादीहरूको चाहिँ सरकार आउँछ, एकछिनमा चाहिँ के अरे डेमोक्रेटहरूको सरकार आउँछ भनेका छन्, आर्थिक नीति फरक छ।
हजुर।
यी सबै कुरा चाहिँ होइन है। जो जो सरकार आए पनि कमन मिनिमम हाम्रो देशको चाहिँ आर्थिक नीति यो हो भनेर नीति चाहिँ बनाइयो भने हामी त के हौँ र, हामी त बाहिर गएर 2-4 रुपियाँ कमाएर आएर यसो फुर्तीफार्ती गरेर हिँडेका मात्रै हौँ, हामीले जाने छैन, पढे लेखे त्यत्रो ठुलो भइदिए हामी यहाँ बसेर यस्तो कुरा गर्ने थियौँ, राष्ट्रै बनाउन हिँड्ने थियौँ। त्यहीँ घुर्क्याउनुहुन्छ कहिलेकाहीँ उहाँहरूले यस्ता कुरा गरे भने खोइ त नीति, खोइ त विश्वास हो, त्यसमा चाहिँ जानु पर्यो। यो भने स्टेबिलिटी नहुनु नै हो गभर्मेन्टको, र गभर्मेन्टमाथि विश्वास नगर्नु पनि हो है, गर्नु चाहिँ पर्छ आफ्नो देशको गभर्मेन्ट, विश्वास नहुनु पनि हो।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एनआरएन अनि राज्यका पदाधिकारी, राज्यका निकाय, श्रमिकहरू र दर्शकहरूलाई के भन्नुहुन्छ
आउनुहोस् सबैजना मिलौँ,
यो हजारे अभियानको विषयमा मुख्यतः?
त्यही आउनुहोस् सबैजना मिलौँ। हामीले एउटा मुभमेन्टको सुरु गरेका छौँ, यो सबैको लागि हो, राष्ट्रको लागि आवश्यकता, आज मजदुर विदेश जानेको लागि आवश्यकता, घर परिवारको लागि आवश्यकता, राष्ट्रको आवश्यकता हो। साथ दिनुहोस्, नबुझेको कुरा सोध्नुहोस्, हामी बुझाउँछौँ, त्यसमा साथ दिनुहोस्, यसलाई सफल पारौँ। हामी अर्कै स्थितिमा यस्ता ठाउँमा कुरा गरिरहेका हुन्छौँ अर्कोचोटि, यदि यो सफल भएको खण्डमा। धन्यवाद सबैलाई,
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, जुन छोटो नेपाल बसाइको क्रममा हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद डिबीज्यू।
धन्यवाद। Thank you for giving time.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिबी छेत्री, एनआरएन मध्यपूर्वका संयोजक, वैदेशिक रोजगारी रोजगार सामाजिक सुरक्षा कोषका संयोजक पनि हुनुहुन्छ, हजारे अभियानका अभियन्ता, अहिले हजारे अभियान सञ्चालन गर्दै हुनुहुन्छ। आशा गरौँ उहाँहरूको यो अभियान सफलतातर्फ उन्मुख भइरहेको छ, एक दिन सफल हुनेछ। यो अभियान सफल भएमा उहाँले जुन अघि नै भनिसक्नु भएको छ, देशको लागि निकै फाइदा पुग्ने र सामाजिक सुरक्षाको क्षेत्रमा पनि निकै योगदान पुग्ने देखिन्छ। र यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।